हेलो मित्रहरू, दर्शन नमस्कार है हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी। माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आज फेरि म हजुरहरूको सामु एउटा नयाँ ब्लग भिडियो लिएर उपस्थित भइसकेको छु। आशा गर्छु हजुरहरूले यो भिडियो पनि मन पराइदिनुहुन्छ भनी। आजको भिडियो चाहिँ रोमानिया प्रोसेसिङ टाइम सम्बन्धी बनाएको छु। यहाँ रोमानिया आउनु चाहिँ कति समय लाग्छ भनेर र कति समयमा के के आउँछ भन्ने बारेमा। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। हजुरहरू जति पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। धन्यवाद। रोमानिया प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ त भन्दाखेरि रोमानिया आउँदाखेरि अब हजुर जब पेस गर्नुहुन्छ त्यसको 3 महिनाभित्र चाहिँ अफर लेटर आइसक्छ। कसैको 4 महिना लाग्छ, कसैको 2 महिनामै आउँछ। त्यसपछि चाहिँ अब वर्क पर्मिट आउने गर्छ। यो वर्क पर्मिट पनि कसैको 3 महिनामा आउँछ, कसैको 4 महिना, कसैको 6-7 महिनै लाग्छ। र कसैको अफर लेटर आउँछ, कसैको अफर लेटर आउँदैन। मेरो पनि अफर लेटर आएको थिएन, डाइरेक्ट वर्क पर्मिट झरेको हो। मेरो चाहिँ वर्क पर्मिट 3 महिनामा झरेको हो। त्यसपछि हजुरको अब वर्क पर्मिट ओके भइसकेपछि भिजा प्रोसेसिङतिर जान्छ काम। भिजा प्रोसेसिङ चाहिँ अब हाम्रो देश नेपालमा यसको एम्बेसी नभएर होइन, रोमानियाको एम्बेसी नेपालमा नभएर अब इन्डियामा छ। इन्डियामा अब इन्डियाको लागि पनि हेर्नुपर्ने, नेपालको लागि पनि हेर्नुपर्ने, अनि प्लस बङ्गलादेशको लागि पनि हेर्नुपर्ने भएकोले गर्दा चाहिँ यसको प्रोसेस निकै नै लामो हुन जान्छ। त्यही भएर अब प्रोसेसिङ चाहिँ लामो हुन्छ। कसैको अब 1 वर्षमा आउनुहुन्छ, कसैको 1.5 वर्ष लाग्छ, कसैको 18 महिना, कसैको 18 महिना, कसैको भने 2 वर्षै पनि लाग्छ होइन। 6 महिनामा पनि आइपुग्नु भएको छ र कोही कोही 2 वर्ष पुग्दा मात्रै आइपुग्नु भएको छ। यस्तो छ यहाँ। अब यहाँको प्रोसेसिङ टाइम अब हजुरहरूको मेन पावरले कतिको छिटो काम गर्छ त्यसमा पनि भर पर्छ र यहाँ अब रोमानिया स्थित कम्पनीलाई कति चाँडो मान्छे चाहिएको छ त्यसमा पनि भर पर्छ है। अब यहाँ मान्छे चाँडो चाहिएको र उहाँ हजुरहरूको मेन पावरले चाहिँ छिटो छिटो काम गरिदियो भने त्यहाँ मेन पावरबाट पनि छिटो काम भयो भने अब एम्बेसीमा पनि काम छिटो हुने भयो। किनभने हरेक त्यहाँ एम्बेसीमा चाहिँ मेन पावरहरूको मान्छे हुन्छ होइन, अब उहाँहरूले उहाँ घचघच्याउन पाउनुहुन्छ, यसरी चाहिँ काम चाँडो हुन्छ। अब यहाँ कम्पनीलाई पनि मान्छे नचाहिने र मेन पावरले पनि खालि पैसा मात्रै माग्ने, पैसा मात्रै थुपार्ने प्रविधि गऱ्यो भने चाहिँ यसरी चाहिँ ढिलो हुन जान्छ। त्यसैले हजुरहरू मेन पावरहरू अब यहाँ आउने तयारीमा हुनुहुन्छ भने चाहिँ अब यस्तो कुरामा चासो लिनुहोस्, भनिरहनुपर्छ मेन पावरहरूलाई। हजुरहरू अब एजेन्ट मार्फत आउनुहुँदैछ कि मेन पावर मार्फत आउनुहुँदैछ, यस्तो कुरामा चाहिँ अलिक चनाखो हुनुपर्छ। अनि चाहिँ अलिक चाँडो चाँडो हुन जान्छ। नभए आफैले वास्ता गरेन छाड्यो भने चाहिँ अब मेन पावरहरूले पनि त्यति साह्रो वास्ता गर्दैन, अनि अलिक समय लम्बिँदै जान्छ। यहाँको मौसम भन्नुपर्दा एकदमै अचम्मैको छ हौ। बिहान बेलुका चाहिँ एकदमै चिसो हुन्छ, दिउँसो भने गर्मी हुन्छ। घाममा त काम गर्नै गाह्रो, घाम नभएको बेला त ठिकै हुन्छ, घाममा चाहिँ काम गर्दाखेरि भारी काम गर्दा त अझै पसिनै पसिना हुन्छ। अनि बिहान बेलुका चाहिँ चिसो हुन्छ, राति पनि अब सिरक ओढेरै सुत्नुपर्ने हुन्छ यहाँ अहिले। अब बिस्तारै बिस्तारै गर्मी बढ्ने क्रम जारी छ, तर फेरि पानी पऱ्यो भने भ्वात्तै यो टेम्परेचर घटिदिन्छ। यो चाहिँ अचम्म छ। यहाँ चाहिँ छोरी मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो छ वातावरण। हजुरको अब गल्फहरू जस्तो चाहिँ यहाँ हेपाइ हुँदैन। यहाँ चाहिँ एकदमै इज्जत गर्छन् छोरी मान्छेहरूलाई। र कपालहरूको लागि पनि एकदमै राम्रो छ। हामी अस्ति भर्खर एउटा फर्निचर सेट गर्नु गएको थियौँ एउटा घरमा, त्यो चाहिँ रेस्टुरेन्ट कम्पनी रहेको छ। त्यो रेस्टुरेन्ट कम्पनीमा चाहिँ पहिलादेखि नै एउटा कपाल बस्नु हुँदो रहेछ। उहाँको एउटा छोरी पनि हुनुहुन्छ 8-9 वर्षको। उहाँ नानी चाहिँ यहीँ पढ्नु हुँदैछ यहीँ। र अझै एक जोडी कपाल चाहिँ आउने तयारीमा रहेछ। उहाँहरूकै लागि बेडहरू रेडी पारेर आएको थियौँ अस्ति। अब कहिले आउनुहुन्छ होला। एकदमै राम्रो छ यहाँ। हजुरहरू पनि रोमानिया या युरोप कुनै देश आउनुहुँदैछ भने चाहिँ यहाँको प्रोसेस नै लामो हुन्छ होइन। त्यसैले गर्दा हजुरहरूको पासपोर्ट सम्बन्धी चाहिँ एकदमै ख्याल गर्नुहोस् है, किनभने कसै कसैको पासपोर्टको डेट कम हुन्छ, 2 वर्ष मात्रै हुन्छ, 1.5 वर्ष मात्रै हुन्छ होइन। मेन पावरहरूले के भन्नुहुन्छ भने हजुरको काम चाहिँ 4-5 महिनामा, बढीमा 6 महिनामा भइहाल्छ भन्नुहुन्छ। तर यसको प्रोसेस गर्दा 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 कसैको 1.5 वर्ष 2 वर्ष हुनेको त पासपोर्टको डेटै एक्सपायर भइहाल्छ।
हामीसँग आउने एकजना दाइको चाहिँ त्यस्तै घटना भएको थियो। उहाँको चाहिँ अब भिजा स्ट्याम्पिङको लागि दिल्ली जानु पर्दाखेरि उहाँको चाहिँ पासपोर्टको डेटै सकेको रहेछ। हेर्नु त कति टेन्सन। अब उहाँ पासपोर्ट रिन्यू गर्नलाई उहाँबाट प्लेनमै आउनुभयो, यहाँबाट फेरि प्लेनमै जानुभयो। अब त्यो फेरि 2-3 दिन ठ्याक्क शुक्रबार कि के बार परेछ, शुक्रबार परेछ होला, शुक्रबार आइपुग्नुभयो, शनिबार बिदा, आइतबार पनि खोइ के जात्रा भएकोले गर्दा काठमाडौँ बिदा। त्यसले गर्दा उहाँको चाहिँ अब लगभग 1 लाख जति चाहिँ एक्स्ट्रा खर्च भयो भनौँ न। अब आफ्नो लागत त छँदैछ, त्यसबाहेक 1 लाख रुपियाँ एक्स्ट्रा खर्च भयो। अब यस्तो कुरामा चाहिँ यो मेन पावरहरूलाई पनि म के भन्न चाहन्छु भने हजुरहरूले पनि यो भिडियो चाहिँ सेयर गरेर मेन पावरहरूसम्म पुऱ्याइदिनु होला। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, हजुरहरूले अब यत्रो पैसा लिनुहुन्छ, यत्रो पैसा लिनुहुन्छ, अब इन्ट्रेस्ट चाहिँ अलिकति पनि लिनुहुन्न होइन। अब इन्ट्रेस्ट अब भन्नुपर्छ, हेर्नुपर्छ अब, किनभने अब पासपोर्टको त सबै उहाँहरूसँग हुन्छ, कसको पासपोर्ट कति, कसको पासपोर्ट कति डेट छ, कुन मितिमा सकिँदैछ, यो चाहिँ उहाँहरूले पनि ख्याल गर्नुपर्ने कुरा हो मेन पावरहरूले। तर मेन पावरहरूले चाहिँ खालि पैसा थुपार्ने काम मात्रै गर्नुहुन्छ। र हजुरहरू यता रोमानिया या युरोपको कुनै देश आउनुहुँदैछ भने चाहिँ यस्तो कुरामा ख्याल गर्नुहोस्, नत्र फेरि जब अब यहाँको चाहिँ प्रोसेसै लामो भएकोले गर्दा हजुरहरू जब अब इन्टरभ्यूको लागि दिल्ली जानुहुन्छ त्यति बेला अब हजुरको डेट सकेको भयो भने त कति नमजा हुन्छ। एक त त्यत्रो दिन अब 1 वर्ष 1.5 वर्ष कुरेर बल्ल पालो आउँछ, लास्टमा त्यहाँ पुग्दाखेरि डेट सकेको भएपछि त खतम हुन्छ। त्यसैले हजुरहरूको अब पासपोर्टको डेट हजुरहरूको 1.5 वर्ष 2 वर्ष छ भने पनि नयाँ बनाएर चाहिँ पेस गर्नु भन्न चाहन्छु, किनभने हजुरले नयाँ बनायो भने चाहिँ ढुक्क हुन्छ। अब हजुर रोमानिया आइहाले पनि यहाँ चाहिँ हजुरहरूको रिन्यू गर्नुको लागि फेरि नेपालै पुग्नुपर्ने हुन्छ, यहाँ एम्बेसी छैन। त्यसैले अब हजुरहरू भर्खरै आएर भर्खरै जान त गाह्रो हुन्छ। अब ऋण पान तिर्नै हजुरहरूको अब स्यालेरी राम्रो हुँदा पनि 1 वर्ष लाग्छ, र हामी जस्तै हो भने त कम्तीमा अब 18देखि 2 महिनै लाग्छ, 18देखि 24 महिनै लाग्छ। त्यसैले गर्दा हजुरहरूले यो कुरामा चाहिँ एकदमै ख्याल गर्नुहोला। हजुरहरू अब रोमानिया आउँदैछ भने चाहिँ पासपोर्टको चाहिँ अब कम्तीमा पनि 4-5 वर्ष डेट भएकोले चाहिँ एप्लाई गर्नुहोला। हजुरहरूको अब 18 महिनादेखि 1-2 वर्षसम्मको मात्रै छ, 18 महिनादेखि 2 वर्षको छ भने पनि रिन्यू गरेर चाहिँ नयाँ पासपोर्ट बनाएर पेस गर्नुहोला। हेलो मित्रहरू, हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हालतमा हुनुहुन्छ, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, माइन्डलाई जहिले फ्रेस राख्नुहोस् र भगवान्प्रति आस्था र विश्वास राखी भक्ति गरी जीवनमा अघि बढ्नुहोस्, हमेसा पोजिटिभ रहनुहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। माता पाथीभरा एवं भगवान भोले बाबाको कृपा हजुरहरूप्रति सदैव सबैमा भइरहोस्। धन्यवाद।